गलत प्रश्नले अन्धविश्वास सिर्जना गर्छ कि जस्तो मलाई लाग्छ र सार्थक प्रश्नले अन्धविश्वासलाई तोड्दछ, अन्धविश्वासलाई मटियामेट बनाउँदछ। हो, तथापि ती कुराहरू चुनौतीपूर्ण हुन्छन्, किनभने समाजको असङ्ख्य मानिसहरूको मनोविज्ञान न स्वयंलाई रूपान्तरण गर्ने या स्वयंलाई उचाइतिर लाने हुन्छ। उनीहरूको प्रवृत्ति भनेको त नि स्वयंलाई अब्बल सिद्ध गर्ने र दोस्रो व्यक्तिलाई गलत सिद्ध गर्ने, स्वयंलाई महान प्रमाणित गर्ने, अर्कोलाई नजान्ने प्रमाणित गर्ने, यही उद्देश्यका साथ प्रश्न उत्तरहरू भइरहेको म देख्दछु। हो, यस्ता कृत्यहरूले कलेश बढाउँछ, द्वेष बढाउँछ, शत्रुता बढाउँछ र तपाईको अहंकारलाई पनि बचाइराख्छ। जुन व्यक्तिलाई नयाँ खोज, नयाँ क्रिएटिभिटी, नयाँ जीवनको बहावलाई आत्मसात गर्ने पथबाट सधैँ भड्काउँदछ। तपाई निरर्थक प्रश्न गरेर क्रिएटिभ बन्न पनि त सक्नुहुन्न। तपाईमा निरन्तर बहावमय क्रिएटिभिटीको लागि पनि त सार्थक प्रश्न जरुरी हुन्छ। हो, तपाईको बुद्धिमत्तालाई अरू निखार्न, अरू उचाइ दिनको लागि पनि सार्थक प्रश्न जरुरी हुन्छ, न कि निरर्थक प्रश्न। निरर्थक प्रश्नले तपाईको बुद्धिमत्तालाई अबल बनाउँदैन नि। निरर्थक प्रश्नले त तपाईको मूर्खतालाई प्रबल बनाउँछ, तपाईको अहमलाई प्रबल बनाउँछ। त्यसैगरी निरर्थक प्रश्नले अन्धविश्वास, भ्रान्ति, मिथ्या दृष्टि, मिथ्या परिभाषाहरू अनेक चिज निर्मित गर्छ र कालान्तरमा त्यही मिथ्या दृष्टि, असम्यक दृष्टि वा भनौँ गलत प्रश्नले सिर्जित गरेका जवाफहरूले समाजमा परम्परा, संस्कार, संस्कृति अनेक चिजहरू निर्मित गर्छन् र तिनै चिजहरूको अन्ध आस्था, अन्धविश्वासले व्यक्तिलाई खोजबाट विमुख गराउँछ। व्यक्ति खोज गर्न छोड्दछ र ती प्रश्न जो सार्थक थिएनन् र ती प्रश्नको माध्यमबाट स्थापित भएका उत्तरहरूलाई आफ्नो जीवनको, आफ्नो आदर्शको, आफ्नो संस्कारको, आफ्नो परम्पराको अल्टिमेट सत्य मान्दछ, स्थायी सत्य मान्दछ र त्यसैको विश्वास, पूजन र महिमा मण्डन गर्ने कृत्यमा व्यक्ति लाग्दछ। यसबाट न स्वयं व्यक्तिको जीवन रूपान्तरण हुन्छ, न त उसले नयाँ खोज, नयाँ आविष्कार नै गर्न सक्दछ। आविष्कार विज्ञानमा मात्रै हुँदैन नि, आविष्कार अध्यात्ममा पनि हुन्छ। अध्यात्म जड होइन, जडतालाई आत्मसात गर्नु अध्यात्म होइन नि। अध्यात्म प्रतिपल जीवनको नवीन भावलाई आत्मसात गर्न सक्नु पनि अध्यात्मको एउटा प्रक्रिया हो कि जस्तो मलाई लाग्छ। र यी कृत्यहरूले हामीलाई हाम्रो जीवनलाई रूपान्तरण मात्रै गर्दैनन्, हामीलाई नित्य नवीन बनाउँछन्, बहावमय बनाउँछन्, हामीलाई जड हुनबाट यी चिजहरूले रोक्दछन् र हामी नित्य बहावमय बन्छौँ। जसरी नित्य बहावमय एउटा नदी सधैँ निर्मल हुन्छ, स्वच्छ हुन्छ, त्यो नदीमा बर्सातको समयमा बाढी आयो भने पनि बर्सात रोकिएपछि त्यो बाढी सङ्लिन्छ र पुनः नदी निर्मल बन्छ। हो, यदि त्यो नदी बहावमय थिएन भने त्यसमा निर्मलताको अपेक्षा गर्न सकिँदैन। त्यसरी नै मनुष्य पनि आफ्ना विगतका गलत प्रश्नहरूले निर्मित गरेका जवाफहरू र ती जवाफहरू संस्कार, संस्कृति, प्रचलन, परिपाटी बनेपछि त्यसलाई पूजन, विश्वास, महिमा मण्डन गर्छ भने नि त्यो व्यक्ति नित्य नूतन खोजबाट वञ्चित हुन्छ, नित्य स्वयंलाई रूपान्तरण गर्ने मार्गबाट बहुत दूर जान्छ र जीवन निर्मल बन्दैन, जीवन मयलले भरिन्छ। हो, जीवनलाई रूपान्तरण गर्नको निमित्त, जीवनलाई भावमय बनाउनको निमित्त, जीवनलाई सदा नवीन बनाइराख्नको निमित्त सार्थक प्रश्न जरुरी हुन्छ। निरर्थक प्रश्नलाई छोड्नुहोस्, सार्थक प्रश्न गर्नुहोस्। स्वयंलाई, स्वयंको निमित्त र एउटा उन्मुक्त, रूपान्तरित, प्रेमिल, करुणामय, मानवीय, आनन्दित जीवनको भोगी बन्नुहोस्, भोक्ता बन्नुहोस् या त्यसको हकदार स्वयंलाई बनाउनुहोस्। यो असम्भव छैन, यो सम्भव छ।